आवासीय क्षेत्रको चाहिँ सबै कबाडीहरू हटाउने सिलसिलामा चाहिँ हाम्रो प्रहरी जाँदाखेरि हाम्रो प्रहरीमाथि नै चाहिँ ढुङ्गामुढा गर्ने लगायतका सिसाको बोतलले हानेर हाम्रो प्रहरी विभिन्न पटक पटक समयमा चाहिँ घाइते भएको अवस्था छ। र हामी के चाहन्छौँ भनेदेखि सम्पूर्ण स्थानीय जनगुनासोको आधारमा महानगरवासीलाई के सुसूचित गर्न चाहन्छौँ भने उहाँहरूकै चाहिँ चाहना र गुनासोको आधारमा हामीले हटाउन लागेको र कतिपय हटिसकेको अवस्था र कतिपय चाहिँ अटेरी गरिरहेको अवस्थामा उहाँ बसिरहनु भएको छ। उहाँ विभिन्न किसिमका जुलुस जालुस गर्ने, जुलुस गर्ने उहाँको अधिकार ठिकै छ, तर त्यो कुरालाई नमानेर विभिन्न फोरममा जुन भ्रम सिर्जना भएको छ त्यसप्रति चाहिँ महानगर प्रहरी दुःख व्यक्त गर्न चाहन्छ। महानगर स्थानीय तहको प्रहरीले स्थानीय सरकारको आदेश निर्णय नै कार्यान्वयन गर्ने हो। त्यो कुरालाई नबुझेर त्यसमा हुने जोखिमका कुराहरू अब आउँदै जाँदै गर्दाखेरि यो चैतको वैशाखको हुरीले विभिन्न त्यो टहराहरू चाहिँ भत्केर चाहिँ उडाएर विभिन्न बस्तीमा चाहिँ जोखिम भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो सम्पूर्ण रूपले हटाउनलाई यहाँको मिडिया मार्फत म अध्ययन चाहिँ अनुरोध गर्न चाहन्छु। यदि उहाँहरूले मान्नु भएन भने निर्मम तरिकाले हामी डोजर लाउने काम अझ सुरु गर्छौँ। उहाँहरूले आफ्नो ओपन ठाउँमा, खुल्ला ठाउँमा लगेर सार्नलाई अनुरोध गर्न चाहन्छौँ। यसबाट मान्नु भएन भने केही दिनमा नै हामी योजनाबद्ध तरिकाले त्यो कबाडीहरू हटाउने कुरामा चाहिँ हामी लाग्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ।